Hello everyone, welcome back to the channel. आजको हाम्रो टपिक चाहिँ इम्ब्यालेन्समा हुनेछ। इम्ब्यालेन्स भनेको चाहिँ के हो त? लाइक मार्केटमा भोलाटिलिटी हुँदा या certain price movement impulsively up या इम्पल्सिभ डाउन हुँदाखेरि जुन बायर र सेलर बिचको ग्याप क्रिएट हुन्छ त्यसलाई नै हामीले इम्ब्यालेन्स भन्छौँ। त्यो भनेको लाइक एक्कासी प्राइस मुभ हुँदाखेरि जुन हाम्रो त्यो जोनमा भएको पेन्डिङ अर्डरहरू छ त्यो चाहिँ सबै फुलफिल भएको हुँदैन। पेन्डिङ अर्डर छोडेर प्राइस जब जान्छ नि त्यहाँ हाम्रो इम्ब्यालेन्स क्रिएट भयो। सो प्राइसले चाहिँ त्यस्तो इम्ब्यालेन्सहरूलाई चाहिँ नर्मल कन्टेक्स्टमा चाहिँ फेरि ब्यालेन्स गर्नको लागि आउने पोसिबिलिटी बेसी हुन्छ। सो त्यही बेसिसमा हजुरहरूले आफ्नो ट्रेडिङ स्ट्राटेजीलाई रिफाइन गर्न सक्नुभयो है त। यो भिडियोमा चाहिँ हामी इम्ब्यालेन्सको तिन चारवटा टाइपहरूलाई हेर्नेछौँ। एउटा कमनली सुनिराख्नु भएको टाइप भनेको चाहिँ एफभिजी भयो है, फेयर भ्यालु ग्याप भनेर भन्छौँ जुन, त्यो पनि एउटा टाइपको इम्ब्यालेन्स भयो। त्यो भयो। अनि अर्को हामीले कभर गर्छौँ भोल्युम इम्ब्यालेन्स भन्ने, अनि छ लिक्विडिटी भोइड र ग्याप्स। यो चारवटाको बारेमा अलिकति ब्रिफली हेर्छौँ है त। फर्स्टमा छ एफभिजी। यो चाहिँ थ्री क्यान्डल स्टिक प्याटर्न हो। प्रायःलाई सबैलाई नै सुनिराख्नु भएको नै टर्म होला। अप ट्रेन्डमा हुँदाखेरि हामी एफभिजी चाहिँ फर्स्ट क्यान्डलको हाई र थर्ड क्यान्डलको लो बिचको ग्यापलाई लिन्छौँ भने डाउन ट्रेन्डमा हुँदा फर्स्ट क्यान्डलको लोदेखि थर्ड क्यान्डलको हाई बिचको जुन ग्याप फर्मेसन हुन्छ त्यसलाई एफभिजी भन्छौँ। अर्को छ भोल्युम इम्ब्यालेन्स। भोल्युम इम्ब्यालेन्स भनेको के हो भने भोल्युम इम्ब्यालेन्स भनेको चाहिँ विक्स चाहिँ ओभरल्याप भएको तर बडी कनेक्ट नभएको एरिया। विक्स ओभरल्याप हुने बडी कनेक्ट नहुने भनेको त्यहाँ पनि इफेक्टिभली त्यो रेन्जमा प्राइस ट्रेड भएको छैन। सो त्यहाँ पनि हाम्रो एउटा टाइपको इम्ब्यालेन्स बाँकी छ जुन मार्केटले फिल गर्न आउन सक्ने चान्स हुन्छ है त। अनि थर्डमा भएको लिक्विडिटी भोइड भयो है। लिक्विडिटी भोइड भनेको चाहिँ कस्तो हो भने price impulsively move without any major pullback. कुनै पनि पुलब्याक नदिकन इम्पल्सिभ ठुल्ठुलो क्यान्डलहरू बनेर प्राइस मुभ हुन्छ एउटा सर्टेन डाइरेक्सनमा भने त्यहाँ चाहिँ हाम्रो लिक्विडिटी भोइड भयो। त्यहाँ पनि सेम कन्टेक्स्ट इम्ब्यालेन्स क्रिएट भयो। त्यस्तो इम्ब्यालेन्सहरू चाहिँ मार्केटले नर्मल्ली फिल गर्न आउँछ नै। अर्को भनेको gaps between the candles. Like हजुरहरूले हेर्न सक्नुहुन्छ स्टकमा या कहिलेकाहीँ नेप्सेमै पनि ग्याप अप ग्याप डाउन हानिरहेको हुन्छ नि, जुन त्यो ग्याप नोटिस गर्नुभएको छ भने मेजोरिटी टाइम त्यो ग्यापमा रिट्रेसमेन्ट भएर फिल भएर जान्छ। एउटा मेजर रिजन के हुन्छ भने लाइक हामी रिटेल छुटे पनि इन्स्टिट्युसन चाहिँ छुट्न चाहँदैनन् होइन, इन्स्टिट्युसन छुट्नु हुँदैन। सो त्यही भएर त्यो प्राइस इम्पल्सिभली जाँदाखेरि जुन डिमान्ड या सप्लाई जोनहरू जुन छोडेको हुन्छ त्यसमा रिट्रेसमेन्ट आउने गर्दछ है त। यसलाई हामीले चार्टमा हेरौँ, यो चारैवटा टाइपको इक्जाम्पलहरू चार्टमा कसरी देखिन्छ अनि यसलाई इन्ट्री र एक्जिटमा हजुरहरूले कसरी युज गर्न सक्नुहुन्छ भने त्यो इन्डिभिजुअल प्रेफरेन्स पनि भयो, प्लस स्ट्राटेजीमा कुनै एउटा टाइपलाई लिएर पनि तपाईँहरूले गर्न सक्नुहुन्छ। लाइक चारवटा नै ट्रेड गर्छु भन्दा पनि कुनै एउटालाई फोकस गरेर ट्रेड गर्न सक्नुहुन्छ है त। चार्टमा नै गएर हेरौँ। अब हामी चाहिँ नेप्सेको चार्टमा छौँ है त। अहिले प्रिभियसली कुरा गरेको चारवटा टाइपको इम्ब्यालेन्सहरू हामीले कसरी स्पट गर्ने भनेर हेर्छौँ। यो भिडियोमा हामी स्ट्राटेजीको भन्दा पनि चार्टमा आइडेन्टिफिकेसनको मात्र कुरा गर्नेछौँ है त। त्यो टाइपकोमा फर्स्टमा छ हाम्रो fair value gap. Fair value ग्यापको के थियो भने लाइक बुलिस लेगमा फर्स्ट क्यान्डलको हाईदेखि थर्ड क्यान्डलको लो बिचको ग्याप हाम्रो फेयर भ्यालु ग्याप हुने भयो। यो कन्जिक्युटिभ पनि बन्छ। लाइक यहाँ देख्नुहुन्छ भने इम्पल्सिभली प्राइस गएको छ भने ब्याक टु ब्याक बनेको पनि देख्छौँ है त। यहाँ पनि फर्स्ट क्यान्डल यो ग्रिन, सेकेन्ड, थर्ड, यो बिचको ग्याप पनि फेयर भ्यालु ग्याप, माथि बनेको यो ग्याप पनि फेयर भ्यालु ग्याप। यता बुलिस लेगमा यहाँ हेर्छौँ भने पनि फर्स्टको हाईदेखि थर्डको लोसम्मको यो ग्याप फेयर भ्यालु ग्याप भयो। त्यसपछि लगत्तै पनि यो ग्रिन क्यान्डललाई फर्स्ट क्यान्डल मान्नुहुन्छ भने फर्स्टको हाईदेखि थर्डको लोसम्मको यो ग्याप भनेको हाम्रो फेयर भ्यालु ग्याप भयो है त। यस्तै बेरिस लेगमा, यो बुलिस लेगमा हेर्नुभयो, बेरिस लेगमा हेर्नुहुन्छ भने फर्स्टको लोदेखि थर्डको हाईसम्म है। त्यस्तै गरी यहाँ पनि फर्स्टको लोदेखि थर्डको हाईसम्म, त्यसैमा ट्याप गरेर रिजेक्सन देखिएको छ है त।
यहाँ अर्को हेर्नुहुन्छ भने फर्स्टको लोदेखि थर्डको हाईसम्म, त्यसैमा ट्याप गरेर रिजेक्सन। इन्ट्रीको लागि चाहिँ यसरी हेर्न सक्नुभयो। अरू कुराहरू पनि हुन्छ यता इन्ट्रीको लागि हेर्दै हुनुहुन्छ भने चाहिँ। यहाँ चाहिँ सिम्पली तपाईँहरू चाहिँ चार्टमा यस्तै गरी ड्र गर्दै जानु, जति धेरै प्र्याक्टिस गर्नुहुन्छ त्यति नै सजिलो हुन्छ है त। स्पट गर्नको लागि चाहिँ एकदम इजी छ। यो थ्री क्यान्डल स्टिक प्याटर्न हो। त्यो बिचको एक्सपान्सन क्यान्डल नर्मल्ली एफपिजी बनेको क्यान्डलको बिचको क्यान्डल एक्सपान्सन नै बन्छ नर्मल कन्टेक्स्टमा। सो स्पट गर्नलाई इजी छ है त। सेकेन्डमा छ हाम्रो भोल्युम इम्ब्यालेन्स है। यहाँ रिसेन्टली पनि बनेको रहेछ, यही हेरौँ। भोल्युम इम्ब्यालेन्स भनेको चाहिँ बडी ओभरल्याप नभएको एरिया, विकको मात्र पोर्सन भएको एरिया भोल्युम इम्ब्यालेन्स भयो है त। यहाँ हेर्नुहुन्छ भने बुलिस लेगमा बनेको छ, त्यसैमा ट्याप, त्यो भोल्युम इम्ब्यालेन्समै ट्याप भएर अपसाइडमा। इन्डेक्सको केसमा यो भयो। स्टकको केसमा अलि धेरै देख्नुहुन्छ है त इन्डेक्समा भन्दा। लाइक स्टकमा हेरौँ, सोना यहाँ हेर्नुहुन्छ भने यो प्रिभियस यो लेग जानुभन्दा है त, यो बुलिस लेग यो मुभ अप जानुभन्दा अगाडि यहाँबाट हाम्रो भोल्युम इम्ब्यालेन्स क्रिएट भएको छ। भनेको यो क्यान्डल फर्स्ट, यो ग्रिन क्यान्डल, यो चाहिँ दुईवटा क्यान्डल स्टिकको प्याटर्न भयो। त्यो बिचमा हाम्रो बडी ओभरल्याप भएको छैन, विक मात्र छ, त्यसैमा ट्याप गरेर अपसाइड मुभ। यो भयो बुलिसको इक्जाम्पल है त। बेरिसमा चाहिँ कस्तो हुन्छ त? बेरिस लेगमा बनेको सेम है त, त्यसमा नि दुईवटा क्यान्डल स्टिक बिचमा बडी ओभरल्याप नभएको भनेपछि यहाँ जुन बन्यो त्यसले चाहिँ बेरिस सप्लाई जोनको जसरी काम गर्ने भयो भोल्युम इम्ब्यालेन्सले। जसरी बुलिसमा बनेकोले डिमान्डको काम गर्ने भयो भने बेरिसमा बनेकोले सप्लाई जोनको काम गर्ने भयो। यो भोल्युम इम्ब्यालेन्स र हाम्रो एफभिजी चाहिँ अलिक बेसी युज हुने कन्सेप्टहरू मध्येमा हो है त, नेप्सेकै कन्टेक्समा पनि। हाम्रो थर्ड कन्सेप्ट छ, थर्डमा भनेको हाम्रो लिक्विडिटी भोइड। त्यो चाहिँ खासै धेरै युज गर्नुभएको चाहिँ देख्दिनँ, तर कन्सेप्ट चाहिँ बुझिराख्न चाहिँ त्यो एकदम इम्पोर्टेन्ट कन्सेप्ट हो है त। यसमा चाहिँ इम्ब्यालेन्स मध्येमा चाहिँ इम्ब्यालेन्सहरू यहाँ देख्नुहुन्छ भने प्राइस इम्पल्सिभली अप गएको छ होइन। लिक्विडिटी भोइडको डेफिनेसन के हो भने विथआउट मेजर पुलब्याक प्राइस कुनै एउटा डाइरेक्सनमा इम्पल्सिभली जान्छ भने त्यसले त्यहाँ इम्ब्यालेन्स छोडेको हुन्छ है। भनेको यहाँ पेन्डिङ अर्डरहरू धेरै नै बाँकी हुन्छ इम्पल्सिभली गएको बेलामा। सो इभेन्चुअली त्यो चाहिँ प्राइसले फिल गर्न आउँछ, त्यस सिम्पल। त्यस्तै गरी बेरिस लेगमा हेर्नुहुन्छ भने हामीसँग यहाँ छ, यो पनि लिक्विडिटी भोइड हो। तलको पोर्सन हेर्नुहुन्छ भने यो पनि लिक्विडिटी भोइड हो। यो दुइटामा डिफ्रेन्स के छ त? तलको पोर्सन लगभग हाम्रो फिल गरिदिइसकेको छ है त भोइड, भनेको हाम्रो माथिको चाहिँ फिल हुन बाँकी छ। लिक्विडिटी भोइडको हामीले थाहा हुनुपर्ने के छ भने लाइक नेप्सेमा कुनै कुनै स्टकहरू हुन्छ जुन एग्रेसिभली प्राइस पम्प भएको हुन्छ नि, एग्रेसिभली प्राइस पम्प भएकोहरूमा यो माथिल्लो जोनहरूमा तपाईँहरूले ट्रेड गर्दै गर्दा अलिकति अलर्ट चाहिँ यसले गराइदिन्छ क्या। लिक्विडिटी भोइडको कन्सेप्ट बुझ्नुभएको छ भने लाइक यहाँ तपाईँको यहाँ छोडेको छ होइन बुलिस, यहाँ भोइड छ, लिक्विडिटी भोइड छ, यो इम्पल्सिभ यो प्राइस इन्टायर लेगमा पुलब्याक केही पुलब्याक बिना गएको छ भने चाहिँ यहाँ पनि छ हामीसँग। सो त्यसलाई अहिले के गरिदिएको छ, ब्यालेन्स गरिदिँदैछ क्या त्यही लिक्विडिटी भोइडलाई। धेरैवटा स्टकमा देख्न सक्नुहुन्छ है त तपाईँले। लाइक न्यादी हेर्नु, न्यादीमा पनि यो इम्पल्सिभली प्राइस गएको थियो, त्यो फिल भयो। त्योभन्दा प्रिभियस लेगमा पनि जुन हाम्रो भोइड फिल हुन बाँकी थियो त्यो फिल गर्दिनँ अहिले कल भएको छ है त। यो स्टकमा तपाईँहरूले आफ्नो इन्ट्री रिफाइनमेन्टलाई अब कसरी युज गर्नुहुन्छ भन्ने आफ्नो इन्डिभिजुअल प्रिफरेन्स भयो है त। कन्सेप्ट चाहिँ बुझ्नुभयो होला। अर्को हाम्रो लास्ट कन्सेप्ट छ यसमा ग्याप। त्यो चाहिँ प्राय हामीले न्युज म्यानिपुलेट हुँदा देख्छौँ है त। रिसेन्टली देख्नुहुन्छ भने तिनवटा न्युज, एउटा गभर्नरको, अर्को हाम्रो मोनिटरी पोलिसीको रिभ्यूको कुराहरू, त्यसपछि हाम्रो बजेटको कुराहरू। तिनटैमा सेन्टिमेन्ट पोजिटिभ भयो होइन, ग्याप अप हान्यो त्यही भएर त्यसले के जेनेरेट गर्यो। अब लिक्विडिटीको भिडियो हेर्नु भएको छ भने त्यहाँ बुझ्नुभयो होला, त्यो न्युजहरूले सबैले बाई साइड लिक्विडिटी जेनेरेट गरेको छ। बाई साइड लिक्विडिटी जेनेरेट हुँदाखेरि नर्मल्ली के हुन्छ, स्मार्ट मनीको सेलिङ हुन्छ है त। त्यही भएको छ, ग्याप अप हान्यो, माथि अफ साइड हाम्रो स्मार्ट मनीको सेलिङ भयो, अनि त्यसपछि तल जुन यहाँ हाम्रो पेन्डिङ अर्डरहरू थियो त्यो फिल गर्न फेरि आयो है त। तिनटै कन्टेक्स्टमा हेर्न सक्छौँ हामीले, त्यसरी ग्याप फिल भइरहेको छ।
रिसेन्ट भएको इक्जाम्पल अर्को भनेको यो इन्भेस्टमेन्ट सेक्टरको स्टकहरू है, लाइक यो निफ्रा भयो, एचआइडिसिएल भयो। इन्भेस्टमेन्ट सेक्टरको हिजो हामीले ग्याप अप नै देखेको थियौँ है त। भनेको यसमा नै ग्याप इम्ब्यालेन्स थियो, यो बिचमा कुनै पनि भोल्युममा ट्रेड भएको छैन भनेपछि इभेन्चुअली यसलाई फिल गर्न आइदिन्छ है त। यस्तो फिल गर्न नआउने कन्टेक्स्टहरू पनि हुन्छ, तर त्यो चाहिँ एकदम रेयरली देख्छौँ। त्यो कस्तो कन्टेक्स्टमा फिल गर्न आइदिँदैन भने लाइक एकुमुलेसन पुगिसकेको छ र स्टक चाहिँ मार्कअप फेजमा जाँदैछ भने चाहिँ त्यस्तो कन्टेक्स्टमा चाहिँ लिक्विडिटी भोइड क्रिएट गर्दै प्राइस पम्प भइरहेको देख्न सक्छौँ है त। ल, आजको भिडियोमा चाहिँ यति यति नै भयो। तपाईँहरू यो प्र्याक्टिस गर्नुहोला, यसलाई स्पट गर्नको लागि, इजिली स्पट गर्नको लागि चाहिँ जति धेरै प्र्याक्टिस गर्नुभयो त्यति नै सजिलो हुन्छ है त। नत्र चार्टमा कता हो कता खोजेको खोजै भइन्छ। तपाईँहरू जति छिटो प्र्याक्टिस, जति धेरै प्र्याक्टिस गर्नुभयो त्यति छिटो चाहिँ स्पट हुन्छ है त। लिक्विडिटीको भिडियो हेर्नुभएको छैन भने म यहाँ प्लेलिस्ट यसमा पनि राखिदिउँला, त्यो पनि गएर चेकआउट गर्न सक्नुहुन्छ, तिनवटा पार्ट नै। नेक्स्ट भिडियो केमा चाहिन्छ पनि कमेन्ट गर्नु होला है त।